वर्षसम्मलाई नै टिक्ने गरी खतरा बाँधिदिने ल। काचा कुचुक है।
ताजे।
ल। बल्ल टाइम लाग्छ कि जराहरू है। ल।
तेरो पालो।
ल, अब अर्को बाहिर।
अलि जोस दिएर झिकाल्नु।
ङाला फेरि कोन्जी फाजी क्या के त्यो बोर्ड थाङ्ला कोन्जी फाजी।
फेरि जाउँ।
वडा कार्यालयको अध्यक्ष।
टनक्क खतरा बलियो है। अर्को वर्षसम्मलाई नै टिक्ने गरी खतरा बाँधिदिने ल।
खै धलान्तर आतो नि।
ए बाबु, ल।
सबैमा यो एउटा एउटा बाँधिनु।
यसै बिचमा इमर्जेन्सी भएको होइन।
हाल्लै फुर्सद दिएन अरे।
खै ठडेरी लाभे होइन।
पहिला।
तरी आयो नि त है।
ल।
तिनटै गयो। तिनटै छ क्या, दुईटा मात्र हालेको।
लासो फ्याफुल्ला, स्वागत छ हाम्रो रमाइलो भ्लग्समा। मञ्जुश्री 2861 धुल ल्होको सोनाम ल्होछारको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका बा, आमा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्णलाई सोनाम ल्होछारको शुभकामना व्यक्त गर्दछौँ।
यस सोनाम ल्होसारको अवसरमा हामी केही परिकारहरू बनाएर खानेछौँ। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी लाग्छौँ। लाग्ने हो त साथीहरू?
एकदमै।
लागौँ ल।
कति पनि ढिला नगरिकन अब हामी कामतिर लाग्छौँ।
ल साथीहरू, आफ्नो काम थाल्नु पर्यो अब है। ल लागौँ।
हो नि त, ल टक्क आगो बालौँ होइन, टक्क चुलो बनाऊँ, काम धेरै छ हाम्रो आज। बस्नु पनि हुन्न, कति थकै मार्ने। यहाँनिर ठिक हुने रहेछ, दामी। कति बाक्लो यो सोत्तरहरू त। ल बाख्रा भैँसीलाई खतरा हुने रहेछ यो, गाईलाई है। वाउ, बाफ्रे बाफ। ल आज अर्को चुलो। ल यो माटो नरम छ कि दाइ?
खट।
अर्को सुधारेको चुलो।
साह्रो रहेछ। के ढुङ्गा रहेछ ढुङ्गा।
सुधारेको चुलो बनाउनु।
जरा। चुलो दुइटा नि त।
चुलो दुइटा दाइ।
सामान निकाल्नु पर्यो।
चुलो त अब बब्बाली खतरा हुने भयो त। यसलाई बल्ल टाइम लाग्छ कि जराहरू है। ल ल यतिको भएपछि भइहाल्यो चुलो।
मुसी चुलो।
ल।
ल आजको हाम्रो सोनाम ल्होसारको लागि स्पेसली चाहिँ हाम्रो डिसको लागि चाहिँ यो सामानहरू रेडी पारिसकेको छ हामी। यो खाप्सीको लागि पनि रेडी छ, खाप्सी पनि बनाएछौँ हामी। अनि मासु एउटा आइटम पनि छ। अनि यो अचार, मुलाको अचारहरू, यो तरुल पनि ल्याएको छौँ, तरुल उसिनेर पनि खानेछौँ हामी, त्यसमा आलु पनि मिसाउनेछौँ। अनि यो फापरको रोटी पनि बनाउँछौँ हामी, यसमा पानी रोटी पनि बनाउँछौँ, फापरको रोटी बाबर पनि छुट्टै बनाउँछौँ, दुई थरी बनाउँछौँ यसको हामी। र साथीहरू आजको लागि चाहिँ यति नै हो।
प्याज छ नि दाइ, प्याज केलाउनु।
उल्टो भयो, खै म काटिदिन्छु खै।
यो अलिकति उतो रहेछ त, सल्लाह।
पकाउनु पर्दैन।
यो उसिनेर राख्न मात्र हो, पर्दैन। त्यसले गर्दा अहिले सफा नै हुन्छ नि। पाक्यो होला है तरुल। ओ त्यही पाकेछ ल।
निकालिदिउँ।
यो तरुल केलाउनै गाह्रो के है, सानो बोक्रो हुन्छ पातलो। त्यस्तो छ।
पानी रोटी।
भयो भयो। त्यस्तो खालको बग्ने भयो भने होइन, ठ्याक्क बाबरमा छ ल।
फाफरको बाबर।
केमा हाल्नु त थाल लिएर आउनु।
मैले ल्याइदिन्छु। थाल ल्याउनु पऱ्यो, अलिकति पखाल्नु पऱ्यो। थाल पखालेर मैले हाल्दै गर्छु है।
जिरा हाल्नुपर्छ होइन?
तेल तताउँदा हुन्छ।
ल यति भयो होइन। यस्तो गर्नुपर्छ है खाप्सोको लागि चाहिँ। अब यतिको काट्नुपर्छ यसलाई टक्क। सो गाइज, हाम्रो चाहिँ यो खाप्सो बनिसकेको छ र यसलाई फ्राई गरेर खाना बाँकी। र हाम्रो यो खाप्सो चाहिँ भयो कि भएन, सो तपाईँहरूले कमेन्ट गर्नुहोला र हामीले यसरी बनाउँछौँ। ओ यसलाई पनि ल लास्ट यो अब सकियो। अब पाकेर खाना मात्रै बाँकी। र ल खाप्सोको काम सकियो।
खाप्सो सकियो।
ल धुवा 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 धुवा। ओ खतरा भयो नि यार, तर पुग्छ।
तेल अलिकति तेल बढी भयो, बोसो निस्क्यो कि
धेरै छैन, ठिकै छ, ठिक हुन्छ होला है।
ठिकै ठिकै धेरै
अलिअलि पिलो चाहिन्छ नि। अब चाहिँ दामी पऱ्यो ल। अलिकति दाउरा हाल्नुपर्छ कि
पुग्छ पुग्छ। प्याज हाल, प्याज।
पिरै हुँदैन अलिकति।
है हुन्छ ल नि। अरे यो चाहिँ तपाईँको यो काम आयो ल, जानु। हामी चाहिँ यहाँ बाढिहालौँ है खाजा पनि। चुरो फिर्को त कतै क्या अरे। एउटा अचारमा खाने हुने हो कि के? एउटा अचारमा खाने हुने कि रहेछ नि, मिलाएर राख्नुपर्छ टक्क होइन। डिस यहाँ एउटा पुगेन यो ल।
र साथीहरू, आज सोनाम ल्होसारको दिनमा चाहिँ स्पेसल खानेकुराहरू चाहिँ हामीले तयार पारिसकेका छौँ, जसमा चाहिँ फापरको पानी रोटी, फापरकै बाबर अनि खाप्सी अनि मासु पनि पकाएको छ, तरुल उसिनेको मुला र आलुको अचार मिक्स गरेर बनाएको छ हामीले। अझ धेरै परिकारहरू धेरै छन् हाम्रो यो सोनाम ल्होसारको लागि तामाङ जातिले गर्नेहरू। अझ यो हामीले चाहिँ धेरै बनाउन सकेन, अझ योभन्दा तपाईँहरूले नि धेरै परिकारहरू बनाएर खान सक्नुहुन्छ र तपाईँहरू हेर्दै इन्जोय गर्नुहोला। हामी चाहिँ खाना तयार गर्छौँ।
होला हामी यार अरूभन्दा नि
ल खाऊँ खाऊँ।
ल लिउँ त,
सेलाइसक्यो कि है।
सेलाइसक्यो।
ल टक्क
म चाहिँ यो पहिला पानी रोटी खान्छु।
खाप्सी हेरौँ है त।
दामी रहेछ।
खाप्सी खानु
अहिले चाहिँ हाम्रो फ्रेस भएको भएर होइन नरम रहेको छ कि है खाप्सी।
तरुल पनि दामी रहेछ।
मासु हेर्दा त ल मासु हेर्दा गाइस। बाबर फाफरको चाहिँ पानी रोटी दामी टाइट पो भएछ त।
उसो चाहिँ हामीले खुला राख्यो है।
हो नि
मिठो हुँदो रहेछ।
तरुल खतरा छ तरुल। स्याहारी खुब मिल्ने।
ल साथीहरू, आज हामीले पाकेको खानेकुराहरू पनि खाइसक्यो। अब चाहिँ हामी उता शान्ति डाँडामा स्तूपमा घुम्न जानेछौँ। साथीहरू उता नि रमाइलो गर्दैछ अनि हामी चाहिँ जान्छौँ। लागौँ त साथीहरू है।
हुन्छ, जाऊँ न त। हुन्छ, जाऊँ न त।
रमाइलो गर्नु जानुपर्छ, खाइहाल्यो।
जानुपर्छ।
ल साथीहरू, आज एकदमै रमाइलो ल्होसार मानियो हामीले हाम्रो तम्बा गान्बाबाट र हाम्रो आखे लामाबाट नै हामीले आशीर्वाद लियौँ र तपाईँहरूले पनि एकदमै रमाइलो ल्होसार मनाउनु भयो होला, रमाइलो गर्नुभयो होला। र हामी यस्तै यस्तै अर्को नयाँ नयाँ एपिसोडहरू लिएर आउँछौँ। तबसम्मको लागि हाम्रो टिमको तर्फबाट ह्याप्पी सोनाम ल्होसार।
ह्याप्पी सोनाम ल्होसार।